सुरक्षा रहेछ, स्वरलाई पनि सुरक्षित गराउनु होला।
राजु परियार दाईको हातबाट हामीले हस्तान्तरण गर्दैछौँ। दाईले आशीर्वादसँगै यो रकम हस्तान्तरण गरिदिनु होला।
मलाई छोडेर अन्त नजर नलाउ भाटु मलाई छोडेर। किन आज त्यसै हात काम छ, ठुलबुवालाई छोरीको प्रणाम छ फुलिनकैमा।
आशीर्वाद छ छोरी माथैमा, हामी सबै छौँ तिम्रो साथैमा फुलिनकैमा।
हे स्वर सम्राटको उपाधि पाउनुभयो, अहिलेसम्म कति गीत गाउनुभयो फुलिनकैमा।
कति पुगे कसरी भन्ने हो, बाउले गाउने छोरीले गन्ने हो फुलिनकैमा।
ए थाहा पाएका 20,000 जति छन्, नजन्मदै गाएका कति छन् फुलिनकैमा। के गरौँ सपना मेरो आँखैमा।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
मोहनी लगायौ कि मन्तर गरेर, झुल्पी कोरेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर। मोहनी लगायौ कि मन्तर गरेर, झुल्पी कोरेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर। मोहनी लगायौ कि मन्तर गरेर, झुल्पी कोरेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर। अन्त नजर नलाउ भाटु मलाई छोडेर। अन्त नजर नलाउ भाटु मलाई छोडेर।
आहा, कति मिठो आवाज, वनमा बसेर कोइलीले गाए जस्तै लाग्ने आवाज। मोहनी लायो कि मन्तर गरेर झुल्पी गरेर, अनि नानु के रे त्यसपछि अन्त नजर नलाउ भाटो मलाई छोडेर। असाध्यै मिठो आवाज। हुन त हामीले यो आवाज 2 वर्ष अगाडि पनि सुनेको हो। सारङ्गी संसारबाट धेरै दर्शकहरूले सुन्नुभएको पनि थियो, माया पनि असाध्यै गर्नुभएको थियो। र फेरि बिचमा नानुको आफ्नै पढाइ लेखाइ र स्वास्थ्यको कारणले गर्दा गाउँमै बस्नुभयो। र पछिल्लो पटक यही गीतबाट फेरि सामाजिक सञ्जालमा अत्याधिक दर्शक श्रोताहरूले अत्याधिक माया गर्नुभयो, अत्याधिक रुचाउनुभयो र केही अफिसियल गीतहरू रेकर्डिङको क्रममा यति बेला काठमाडौँमा पाल्नुभएको छ। हाम्रो सुरक्षा बाठा मगर सानो बाल गायिका हुनुहुन्छ, उहाँलाई खादा ओढाएर सम्मान गरिदिनको लागि हाम्रो सारङ्गी संसारको सदस्य भन्छु मैले, नियमित कलाकार हाम्रो रबिना रसाइली बहिनीलाई आग्रह गर्न चाहन्छु। यसै गरी उहाँको मामा हुनुहुन्छ चङ्खलाल पुल मगर हुनुहुन्छ, भान्जीको लागि आफ्नो एकदमै अमूल्य समय खर्च गरिराख्नु भएको छ। यसै गरी पवन सर हुनुहुन्छ, उहाँ पनि बाजे हुनुहुन्छ। र हाम्रो सुरक्षाको बाबा पनि हामीसँगै हुनुहुन्छ, अलिक पछाडि हुनुहुन्छ है, घर कुर्नु भएको छ। उहाँलाई हाम्रो कुमार सरले लगाइदिनु होला। ल कुमार सर, सारङ्गी संसारको तर्फबाट खादा ओढाएर सम्मान गर्नुहोला।
मलाई धेरै मनपर्ने गायक राजु परियारलाई, राजु परियार ठुलबुवालाई म सम्मानको लागि खाता ओढाउँछु।
हाम्रो सुरक्षा बाठा मगर नानुले राजु ठुलो बुवाको लागि खादा लिएर आउनुभएको रहेछ सम्मानको लागि। पक्कै पनि एउटा यस्तो छाप छोड्न सफल कलाकार दुवैको आज आगमन भएको छ। आदरणीय जादुमय आवाजको धनी लोकस्वर सम्राट हाम्रो अगाडि हुनुहुन्छ। हामीले सुरक्षा नानुको विषयमा मैले भन्नुभन्दा पनि अब मैले यो प्रश्न दाईलाई तेर्साउन गइरहेको छु। दाई, आवाज सुनिहाल्नुभयो प्रत्यक्ष रूपमा, कस्तो मान्नुभयो दाइ नानुको आवाज?
राम्रो, धेरै राम्रो। नानुको नाम सुरक्षा,
सुरक्षा बाठा मगर।
सुरक्षा बाठा मगरज्यू। अब नाम नै सुरक्षा रहेछ, स्वरलाई पनि सुरक्षित गराउनु होला, अनि तपाईँको पढाइलाई सुरक्षित गराउनु होला, होइन? जिन्दगी राम्रो उज्जवल होस् मेरो कामना। तपाईँहरू बाल गायिकाको रूपमा अहिले हुनुहुन्छ, म धेरै बाबु नानीहरूसँग गाइसकेँ। मेरो काम भनेको तपाईँहरूसँग गाउने, रमाउने, अनि मैले पनि केही शिक्षा लिने, मैले पनि त्यो बाल मस्तिष्कबाट उब्जिएका तरङ्गहरू मैले पनि ग्रहण गर्ने हो। त्यस कारणले यहाँ सिनियर जुनियरको सवाल भन्दा पनि यहाँ कलाकारिताको सवाल बढी आउँछ। त्यस कारण यसलाई चाहिँ मध्यनजर राखेर अगाडि जानुभयो भने अवश्य सफल हुनुहुनेछ, होइन? मैले सुनिसकेँ, गीतको कोइलीले धेरै गाउनै पर्दैन, कराइदिए मात्रै पुग्छ, होइन? त्यस कारणले म कामना गर्छु सानसाना भाइ बहिनीहरू पढाइलाई पनि त्यत्तिकै अगाडि लानु जरुरी छ। घरको पारिवारिक वातावरण पनि त बच्चाहरूकै हातमा पनि त हुन्छ, होइन? कसरी क्रिएट गर्ने भन्ने कुरा भोलिको भविष्य लोकदोहोरी मात्रै नभइकन विभिन्न सिङ्गो साङ्गीतिक भविष्य तपाईँहरूको हातमा हुन्छ। सधैँभरि राजु परियार तपाईँको साथमा नहुन पनि सक्छ नि, होइन? त्यस कारणले हामी नहुन पनि सक्छौँ, भविष्य तपाईँहरूको हातमा हो। भोलि लोकदोहोरीले कता लाने भन्ने कुरा तपाईँहरूको हातमा हो। यो कुरा सिक्नुभयो भने पक्कै पनि यो क्षेत्र अझै फराकिलो हुन्छ। आशीर्वाद छ।
मैले भनिसकेँ, पक्कै पनि एउटा प्रभाव हुनसक्छ। आजभन्दा झन्डै 4-5 वर्ष, 5-6 वर्ष अगाडि राजु परियार दाईले सानो नानी त्यति बेलाको कमला घिमिरेसँग पहिलोचोटि इन्द्रेणीमा दोहोरी गाउनुभयो र अहिलेसम्म दोहोरीको इतिहासमा सबैभन्दा शीर्ष स्थानमा प्रत्यक्ष दोहोरीको इतिहासमा रहेको गीत हो। र त्यसपछि धेरै बाल कलाकारहरूको जन्म भएको छ र बाल कलाकारहरूमा पनि त्यो चाह बढेको छ कि हामी पनि गाउन सक्छौँ, म पनि गाउँछु भन्ने रहर जागेको छ। सबैमा रहर त हुन्छ तर प्रतिभा हुन्छ हुँदैन त्यो फेरि पछि समयले सिकाउँदै जाने कुराहरू पनि हो। दाइ केही भन्दै हुनुहुन्छ? र आज भने हामीले अब धेरै ढिला गर्दैनौँ सुरक्षा नानुको मिठो आवाज सुन्नको लागि। दर्शक महानुभावहरू, तपाईँहरू यति बेला स्पेस फोके टेलिभिजन र सारङ्गी संसार युट्युब मार्फत र सारङ्गी संसार फेसबुक पेज मार्फत संसारभरिबाट हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँहरूको साथमा म कमल कुमार विक उपस्थित छु र हाम्रो सिङ्गो सारङ्गी संसार परिवार उपस्थित छौँ। अब ढिला नगरिकन हामी आजको कार्यक्रम, आजको विशेष साङ्गीतिक माहौलतर्फै लाग्ने हामी जमर्को गर्दैछौँ। आज राजु दाईलाई हाम्रो मनोज भाइले, यसै गरी गोपाल भाइले सपोर्ट गर्दै हुनुहुन्छ। यता बुवाहरू हुनुहुन्छ भने सुरक्षा नानुलाई मेरो छोरी आहाना चाहिँ फेरि ठुलो फ्यान सुरक्षा नानुको गीत सुनेर धेरै टिकटक बनाउने। यसै गरी हाम्रो रूपी सिन्जली बहिनी पनि हुनुहुन्छ र प्रतिमा बहिनी, साथमा ताराकान्त विश्वकर्मा भाइ र यता हाम्रो सारङ्गी संसारलाई धेरै माया गर्नुहुन्छ आदरणीय आमाहरू, दिदीहरू हुनुहुन्छ, बहिनीहरू, सबैलाई स्वागत छ। यता वाद्यवादनमा हाम्रो सारङ्गी संसारको सिङ्गो टिम सबैलाई स्वागत गर्दै अब हामी अब यसो गरौँ उसो गरौँ होइन, रमाइलो दोहोरीमै हुन्छ नि जे भए पनि। फेरि दोहोरी गाउने कला पनि अचम्मको छ नानुको। हामीले एक दुई वर्ष अगाडि त्यो थाहा पाएका छौँ। भाका भने आज हामीले दाइले गाएकै गीत, डिआर सुजनले सङ्गीत भर्नुभएको गीत, प्रहलाद सुवेदी सरको शब्द रहेको छ यो गीतमा, फुली नाकैमा हजारौँ सपना तिम्रो आँखैमा, असाध्यै मिठो गीत जुन गीतलाई गाउनुभएको थियो आदरणीय लोकस्वर सम्राट आदरणीय दाई राजु परियार र बाल गायिका आयुषा गौतमले। आजको दोहोरीमा प्रस्तुत गर्छौँ। सम्पूर्ण सर्जक स्रष्टाप्रति उच्च सम्मान एवं आदर प्रकट गर्दै दोहोरी सुरु हुन्छ, स्वीकार्नुहोला।
हे किन आज त्यसै हात काम छ, ठुलबुवालाई छोरीको प्रणाम छ, फुली नाकैमा हजारौँ सपना मेरो आँखैमा, त्यसै हात काम छ, ठुलबुवालाई छोरीको प्रणाम छ, फुली नाकैमा हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
अचम्मै पो परेमा छोरी राजधानीमा पुग्यो कसरी फुलिनकैमा, के के छन् सपना तिम्रो आँखैमा, परेमा छोरी राजधानीमा आइपुग्यौ कसरी फुलिनकैमा, के के छन् सपना तिम्रो आँखैमा, के के छन् सपना तिम्रो आँखैमा।
हे स्वभाव यस्तै भइहाल्छ बच्चाको, हजुरकै बाटोलाई पछाको फुलिनकैमा, हजारौँ सपना मेरो आँखैमा भइहाल्छ बच्चाको, हजुरकै बाटोलाई पछाको फुलिनकैमा, हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
सके सहयोग गरौँला थोरैमा, सरस्वतीको बास रहेछ स्वरैमा, फुलिनकैमा, के के छन् सपना तिम्रा आँखैमा, गरौँला थोरैमा, सरस्वतीको बास रहेछ स्वरैमा, फुलिनकैमा, के के छन् सपना तिम्रा आँखैमा, के के छन् सपना तिम्रा आँखैमा।
हे बुझी छैन गीत सङ्गीत कस्तो त छैन बुबा हजुरको जस्तो त फुलिनकैमा, हजारौँ सपना मेरो आँखैमा, सङ्गीत कस्तो त छैन बुबा हजुरको जस्तो त फुलिनकैमा, हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
ठुलो बाबालाई नपार फुरुक्क, तिम्रै स्वरले भइसके हुरुक्क, फुलिनकैमा, के के छन् सपना तिम्रा आँखैमा, नपार फुरुक्क, तिम्रै स्वरले भइसके हुरुक्क, फुलिनकैमा, के के छन् सपना तिम्रा आँखैमा, के के छन् सपना तिम्रा आँखैमा।
हे दुई चार टुक्का गाउँछु गीत बुनेर, सिकेको हुँ हजुरको सुनेर, फुलिनकैमा, हजारौँ सपना मेरो आँखैमा, गाउँछु गीत बुनेर, सिकेको हुँ हजुरको सुनेर, फुलिनकैमा, हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
छैन पक्कै आशीर्वाद रीतिनी रहेछौ छोरी कोइलीकै मितिनी, फुलिनकैमा, के के छन् सपना तिम्रा आँखैमा, आशीर्वाद रीतिनी रहेछौ छोरी कोइलीकै मितिनी, फुलिनकैमा, के के छन् सपना तिम्रा आँखैमा, के के छन् सपना तिम्रा आँखैमा।
हे हजुरकै सहरमा आकी छ, धेरै कुरा सिक्नलाई बाँकी छ, फुलिनकैमा, हजारौँ सपना मेरो आँखैमा, सहरमा आकी छ, धेरै कुरा सिक्नलाई बाँकी छ, फुलिनकैमा, हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
तिम्रो शिरमा देवी छ देउता छ, दुःख परे ठुल बाबा एउटा छ, फुलिनकैमा, के के छन् सपना तिम्रा आँखैमा, देवी छ देउता छ, दुःख परे ठुल बाबा एउटा छ, फुलिनकैमा, के के छन् सपना तिम्रा आँखैमा, के के छन् सपना तिम्रा आँखैमा।
हे नजानेका कुरा नि जान्न पाऊँ, बुबा हजुरलाई गुरु नि मान्न पाऊँ, फुलिनकैमा,
पनि बिर्सिन्छु कति त सिकाइदिउँला जानेका जति त फुलिनकैमा के के छन् सपना तिम्रा आँखैमा। बिर्सिन्छु कति त सिकाइदिउँला जानेका जति त फुलिनकैमा के के छन् सपना तिम्रा आँखैमा, के के छन् सपना तिम्रा आँखैमा।
हे पुच्छु सधैँ गुरु नै ठानी, चाख्न मन छ लमजुङे त्यो पानी फुलिनकैमा, हजारौँ सपना मेरो आँखैमा, फुल नै मानी चाख्न मन छ लमजुङे त्यो पानी फुलिनकैमा, हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
नराख्देऊ न गुरुको दर्जामा, फस्दिन म छोरीको कर्जामा फुलिनकैमा के के छन् सपना तिम्रा आँखैमा। गुरुको दर्जामा फस्दिन म छोरीको कर्जामा फुलिनकैमा के के छन् सपना तिम्रा आँखैमा, ओ के के छन् सपना तिम्रा आँखैमा।
हे स्वर सम्राटको उपाधि पाउनुभयो, अहिलेसम्म कति गीत गाउनुभयो फुलिनकैमा, हजारौँ सपना मेरो आँखैमा, उपाधि पाउनुभयो, अहिलेसम्म कति गीत गाउनुभयो फुलिनकैमा, हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
कति पुगे कसरी भन्ने हो, बाउले गाउने छोरीले गन्ने हो फुलिनकैमा के के छन् सपना तिम्रा आँखैमा। कसरी भन्ने हो बाउले गाउने छोरीले गन्ने हो फुलिनकैमा के के छन् सपना तिम्रा आँखैमा, के के छन् सपना तिम्रा आँखैमा।
हे थाहा पाएका 20,000 जति छन्, नजन्मदै गाएका कति छन् फुलिनकैमा, हजारौँ सपना मेरो आँखैमा, 20,000 जति छन्, नजन्मदै गाएका कति छन् फुलिनकैमा, हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
भुल्न हुन्न संस्कार र इज्जती, छोरी कैलाई हुन् मेरा गिज्जती फुलिनकैमा के के छन् सपना तिम्रा आँखैमा। संस्कार र इज्जती छोरी कैलाई हुन् मेरा गिज्जती फुलिनकैमा के के छन् सपना तिम्रा आँखैमा, के के छन् सपना तिम्रा आँखैमा।
हे यस्तो स्वर छ खानुहुन्छ कुन पानी, कति सालमा निस्केको सुन पानी फुलिनकैमा, हजारौँ सपना मेरो आँखैमा, खानुहुन्छ कुन पानी, कति सालमा निस्केको सुन पानी फुलिनकैमा, हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
यस्तो लाग्छ नुन पानी दिनौ कि छोरी तिमी जन्मेकै थिएनौ कि फुलिनकैमा के के छन् सपना तिम्रा आँखैमा। नुन पानी दिनौ कि छोरी तिमी जन्मेकै थिएनौ कि फुलिनकैमा के के छन् सपना तिम्रा आँखैमा, के के छन् सपना तिम्रा आँखैमा।
हे धेरै सपना छन् मेरा झोलामा, साँच्चै बाबा के भन्ने होला म फुलिनकैमा, हजारौँ
पढाइ पुरा पछि बन्दै गइहाल्छन् काम कुरा फुलिनाकैमा, के के छन् सपना तिम्रा खैमा। पढाइ पुरा पछि बन्दै गइहाल्छन् काम कुरा फुलिनाकैमा, के के छन् सपना तिम्रा खैमा, के के छन् सपना तिम्रा खैमा।
हे छोड्ने छैन शिक्षा र दीक्षा नि, गायिका बन्ने हो मेरो इच्छा नि, भुलिनकैमा हजारौँ सपना मेरो आँखैमा, शिक्षा र दीक्षा नि, गायिका बन्ने हो मेरो इच्छा नि, भुलिनकैमा हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
तिम्रो भाग्य छ त्यसै झलमल, सफल हुन्छौ नभए अलमल फुलिनाकैमा, के के छन् सपना तिम्रा खैमा, छ त्यसै झलमल, सफल हुन्छौ नभए अलमल फुलिनाकैमा, के के छन् सपना तिम्रा खैमा, के के छन् सपना तिम्रा खैमा।
हे चल्न मन छ बुबाको हुकुममा, काठमाडौँकी बसमा रुकुममा, फुलिनकैमा हजारौँ सपना मेरो आँखैमा, बुबाको हुकुममा काठमाडौँकी बसमा रुकुममा, फुलिनकैमा हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
अहिले तिमीलाई गीत गाउने रहर छ, ठुली भाषी तिम्रोलाई सहर छ फुलिनाकैमा, के के छ सपना तिम्रा खैमा, गीत गाउने रहर छ, ठुली भाषी तिम्रोलाई सहर छ फुलिनाकैमा, के के छन् सपना तिम्रा खैमा, सपना तिम्रा खैमा।
हे गाउँमा बसी कोसँग गाम्तानी, कति वर्ष पुगेसी आम्दानी, भुलिनकैमा हजारौँ सपना मेरो आँखैमा, कोसँग गाम्दानी, कति वर्ष पुगेसी आम्दानी, भुलिनकैमा हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
भन्न पनि सकिन जाऊ छोरी, कलेज पढ्ने बेलामा आऊ छोरी फुलिनाकैमा, के के छन् सपना तिम्रा खैमा, सकिन जाऊ छोरी, कलेज पढ्ने बेलामा आऊ छोरी फुलिनाकैमा, के के छन् सपना तिम्रा खैमा, के के छन् सपना तिम्रा खैमा।
हे मेरो मनले सोचे झैँ पुनि थियो, यतै बसी पढ्न पाए हुने थियो, भुलिनकैमा हजारौँ सपना मेरो आँखैमा, सोचे झैँ पुनि थियो, यतै बसी पढ्न पाए हुने थियो, भुलिनकैमा हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
तिमीलाई सहर ला होला लाख जस्तो, हुन्न छोरी आमाको काख जस्तो फुलिनाकैमा, के के छन् सपना तिम्रा खैमा, ला होला लाख जस्तो, हुन्न छोरी आमाको काख जस्तो फुलिनाकैमा, के के छन् सपना तिम्रा खैमा, के के छन् सपना तिम्रा खैमा।
हे झिलिमिली देखेसी सहर, यतै बस्ने लाग्छ रहर, भुलिनकैमा
ताराकान्त काकालाई भनौँला फुलिनकैमा, के के छन् सपना तिम्रा आँखैमा, योजना बनाउँला ताराकान्त काकालाई भनौँला फुलिनकैमा, के के छन् सपना तिम्रा आँखैमा, के के छन् सपना तिम्रा आँखैमा।
हे चिन्छु मैले तारा र कमल, उनकी छोरी हुन् मेरी दमल, फुलिनकैमा हजारौँ सपना मेरो आँखैमा, तारा र कमल उनकी छोरी हुन् मेरी दमल, फुलिनकैमा हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
कमल बाले ल्याइहाल्छन् जे चाहियो, ठिकै भो त यहाँभन्दा के चाहियो, फुलिनकैमा के के छन् सपना तिम्रा आँखैमा, ल्याइहाल्छन् जे चाहियो, ठिकै भो त यहाँभन्दा के चाहियो, फुलिनकैमा के के छन् सपना तिम्रा आँखैमा, के के छन् सपना तिम्रा आँखैमा।
हे पढ्ने ठाउँ त गाउँमा नि छ बुवा, सङ्गीत सिक्न खोजेको म बुवा, फुलिनकैमा हजारौँ सपना मेरो आँखैमा, बुवा, सङ्गीत सिक्न खोजेको म बुवा, फुलिनकैमा हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
ताल खस्नलाई दिँदैनन् भुइँमा, कमल बाबा रागी हुन् आफैमा, फुलिनकैमा के के छन् सपना तिम्रा आँखैमा, दिँदैनन् भुइँमा, कमल बुबा रागी हुन् आफैमा, फुलिनकैमा के के छन् सपना तिम्रा आँखैमा, के के छन् सपना तिम्रा आँखैमा।
हे सारङ्गी त बजाउँछन् थरीका, सिक्न मन छ गीत गाउने तरिका, फुलिनकैमा हजारौँ सपना मेरो आँखैमा, बजाउँछन् थरीका, सिक्न मन छ गीत गाउने तरिका, फुलिनकैमा हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
पर्ने छैन छोरीलाई रुन, ताराकान्त म भन्दा चौगुना, फुलिनकैमा के के छन् सपना तिम्रा आँखैमा, छोरीलाई रुन ताराकान्त म भन्दा चौगुना, फुलिनकैमा के के छन् सपना तिम्रा आँखैमा, के के छन् सपना तिम्रा आँखैमा।
हे हजुर जुन हजुर नै बत्ती, सुन्या छैन अङ्कलको गीत कति, फुलिनकैमा हजारौँ सपना मेरो आँखैमा, हजुर नै बत्ती, सुन्या छैन अङ्कलको गीत कति, फुलिनकैमा हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
आशीर्वाद छ छोरी माथैमा, हामी सबै छौँ तिम्रो साथैमा, फुलिनकैमा के छ सपना तिम्रा आँखैमा, छ तिम्रो माथैमा, हामी सबै छौँ तिम्रो साथैमा, फुलिनकैमा के के छन् सपना तिम्रा आँखैमा, के के छन् सपना तिम्रा आँखैमा,
हजारौँ सपना मेरो आँखैमा,
के के छन् सपना तिम्रा आँखैमा।
हजारौँ सपना मेरो आँखैमा।
धन्यवाद।
आशीर्वाद छ तिम्रो माथैमा, हामी सबै छमछोरी साथैमा। असाध्यै मिठो गीत, अझै सुन्न मन थियो मलाई हाम्रो सुरक्षा नानुको आवाज। जति सुन्दा पनि यो कान नथाक्ने आवाज, कतै पनि नबिजाउने आवाज।
पक्कै निकै ठुलो कलाकार बन्ने एउटा सम्भावना बोकेको आवाज हो र भोलि त्यो पुरा हुनेछ, हामी पूर्ण रूपमा विश्वस्त छौँ। दाइ, आज नानुसँग गाउँदै गर्दाको अनुभूति कस्तो रह्यो हजुरको?
होइन, मैले यसो घोरिएर सुने, एकदमै राम्रो।
हजुर
प्राय प्राय स्वर सबैको आफ्नो खालको मिठो स्वर छ, सबैको छ।
हजुर
तर नानीको स्वर थाक्ने स्वर होइन, त्यो थाक्ने खाले स्वरै होइन, सुक्ने खाले स्वर पनि होइन, होइन।
हजुर
अब यो कस्तो हुन्छ भने अलिक ठुलो हुँदै गएपछि यो स्वर परिवर्तन हुन्छ, त्यो बेलामा चाहिँ ख्याल राख्नुपर्ने हुन्छ।
हजुर
किनकि अहिले नै सुर बाजा ताल बाजामा तपाईँ बस्न सक्नुभयो भने, जस्तै आज सुर देखियो ताल देखियो होइन, यत्रो विज्ञ विज्ञ अरू म्युजिसियन साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो अनुभूति भयो होला।
हजुर हो,
हामी गाउँछौँ तर कसरी भने आफ्नो लागि मात्रै गाउँछौँ, तर सुर र ताललाई छोडेर पनि गाउने गरिन्छ कतिपय अवस्थामा। त्यो सुर र ताल बाजा एक ठाउँमा ल्याएर गाउन सकिने त कमै हुन्छन्। त्यस कारणले यो बाजा र सुर बाजा र ताल बाजामा भिजेर गाउने मान्छेको सुरै अर्को हुन्छ, स्वरै अर्को हुन्छ, ताकि नानीको जस्तै होइन।
पक्कै पनि।
यो स्वर सुक्ने स्वर होइन, यो सदाबहार हुने स्वर हो। यो स्वरलाई जोगाउनु होला। अघि मैले भनिसकेँ हामी सबै छौँ, यो पछाडि अङ्कलहरू हुनुहुन्छ, विज्ञ विज्ञ अङ्कलहरू हुनुहुन्छ, हामी छौँ। तपाईँहरू जस्तै भाइ बहिनीहरू छोरीहरूलाई माथि ल्याउनु पायो भने यो क्षेत्र बाँचिहाल्यो नि।
आज उहाँको आफ्नै बुवा हुनुहुन्छ, यसै गरी मामा हुनुहुन्छ, यसै गरी बाजे पनि सँगै आउनुभएको छ। उहाँहरूलाई के सुझाव दिनुहुन्छ दाइले?
अवश्य पनि अब यो नानी बाबुहरूको सवालमा भन्नुपर्दा हामी अभिभावकको भूमिका महत्त्वपूर्ण रहन्छ नै। त उहाँलाई कस्तो गीत गाउन दिने, कुन बेलामा गाउने, कस्तो बेलामा गाउने, खाना के दिने, घरको वातावरण के बनाउने भन्ने कुरो अभिभावकको हुन्छ। कतिपय अवस्था के हुन्छ भने गाउने गाउने भन्दै भन्दै धेरै गीतमा मात्रै दिँदाखेरिमा एकातिर घाटा परिरहेको हुन्छ। जस्तो शिक्षाको लागि भए, पढाइको लागि भए, घर व्यवहारको लागि भए, हर कुराहरू सिक्नुपर्ने हुन्छ। त्यस कारणले यसमा विशेष त अभिभावकको भूमिका महत्त्वपूर्ण रहन्छ। अहिले आत्तिहाल्न पर्ने अवस्था केही छैन, गाइराख्नु भएको छ, राम्रो भइराखेको छ होइन। पहिला चाहिँ पढाइलाई पहिलो प्राथमिकता राख्नुहोला। त्यस पछाडि चाहिँ अब तपाईँको स्वर 14-15 वर्षको उमेरमा, 15-16 वर्षको उमेरमा चाहिँ अलिकति त्यसले ठाउँ छोड्न खोज्छ जहाँसम्म लाग्छ मलाई। त्यो बेलामा चाहिँ ठ्याक्क सुरबाजामा रहनुहोला, तालबाजामा रहनुहोला, यो मात्रै भन्न चाहन्छु।
पक्कै पनि यो एउटा अग्रजबाट प्राप्त हुने ज्ञान, शिक्षा र अनुभवको आधारमा दिएको आशीर्वाद हो। नानुले पनि सुन्नुभएको छ। आज ठुलो बुवासँग गाउँदा कस्तो भयो हजुरलाई, कस्तो लाग्यो?
रमाइलो लाग्यो।
रमाइलो मान्नुभयो?
हजुर।
पहिला पनि आउनुभएको थियो नि सारङ्गी संसारमा, याद छ?
छ।
यहीँ हो कि अन्त हो? यसो हेर्नुहोस् त,
यहाँ होइन,
यहाँ होइन? तपाईँ पनि ठुली हुनुभएछ नि परारभन्दा त। कतिमा पढ्नुहुन्छ अहिले?
7 क्लासमा
7 क्लासमा। बोर्डिङमा हो कि स्कुलमा हो?
स्कुल।
स्कुलमा पढ्नुहुन्छ। अनि तपाईँ सङ्गीत पनि सिक्दै हुनुहुन्छ अरे होइन?
हजुर।
हजुरको सङ्गीतको गुरु को हुनुहुन्छ?
राजेन्द्र दाहाल।
राजेन्द्र दाहाल सरप्रति पनि हाम्रो सम्मान छ। यो कलिलो आवाजलाई परिपक्व बनाउनको निमित्त पक्कै पनि अहोरात्र मेहनत गर्नुभएको छ। अरू के भन्न चाहनुहुन्छ, कस कसलाई सम्झिनुहुन्छ आज सारङ्गी संसारबाट?
सारङ्गी संसारबाट सबैलाई।
हजुर, सबैलाई सम्झिनुहुन्छ।
हजुर।
आमा घरमै हुनुहुन्छ होला नि?
हजुर।
अनि घरमा को को हुनुहुन्छ?
घरमा बाबा, मम्मी, भाइ, म।
हजुर, भाइले लिएर आउनु भएन यसपालि? अनि काठमाडौँ कति बस्नुहुन्छ अब, कति दिन बस्नुहुन्छ?
एक हप्ताको छुट्टी हो, धेरै छैन अब।
हजुर, धेरै छैन। अनि यतै बस्न मन लागेको छ कि गाउँतिर जान मन लागेको छ हजुरलाई?
मलाई उतै जानु मन लाग्छ।
अनि गीतमा त यतै बस्ने, झिलिमिली सहर मन पऱ्यो भन्नुभएको थियो त।
त्यो गीतमा मात्रै हो।
ए हो। अनि अब जानुभयो भने कहिले आउनुहुन्छ काठमाडौँ?
खै त थाहा छैन।
अब ठुलो बाबाले त तपाईँलाई पक्कै एउटा मिठो गीत बनाएर राख्नुहुन्छ होला। अनि तपाईँ आउँदाखेरि के ल्याइदिएर आउनुहुन्छ त रुकुमबाट? के हुन्छ रुकुममा त्यस्तो ठुलो बाबालाई ल्याइदिने चिज के छ?
हामी रुकुम बस्दैनौँ, दाङ बस्छौँ,
कहाँ बस्नुहुन्छ त? ए दाङ बस्नुहुन्छ? रुकुम जानुभएको छैन अहिलेसम्म कि जानुहुन्छ?
छुट्टीमा जान्छौँ।
छुट्टीमा जानुहुन्छ। ए ल, अब आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। गाउँदाखेरि अलिकति गाह्रो पनि भएको थियो नानुलाई, धेरै बोल्नुभन्दा पनि अब उहाँसँग अहिले बोल्नुपर्ने कुराहरू केही पनि छैन। उहाँको एउटा आवाज, उहाँको कला गला हामी संसारभरिका नेपालीहरूले देखिरहेका छौँ, सुनिरहेका छौँ। उहाँलाई हामीले प्रोत्साहन गर्नुपर्छ, हौसला दिनुपर्छ।
र यो बिचमा आज एउटा संयोग पनि हो, मैले हाम्रो चङ्खलाल सरलाई भनेको थिएँ, सर एउटा एकदमै विशेष कार्यक्रम हो, हामीले पनि सधैँ यसरी गर्न सक्दैनौँ, राजु परियार दाईको पनि सधैँ समय नमिल्न सक्छ, आज एउटा ऐतिहासिक भेटघाट पनि हुन्छ, सारङ्गी संसारमा भेटौँ भनेको थिएँ र उहाँहरूले पनि हाम्रो निम्तोलाई स्वीकार्नुभयो। आज यो नयाँ स्टुडियोमा आएका छौँ, आशीर्वाद त पाइसक्नु भएको छ नानुले र हाम्रो सारङ्गी संसारको तर्फबाट अघिल्लोचोटि 2 वर्ष अगाडि पनि आएर गाउनुभएको थियो। हामी सानो ठाउँमा थियौँ, एकदम हामी पनि अप्ठ्यारै अवस्थामा थियौँ। हुन त हामी अहिले पनि अप्ठ्यारोमा छौँ, तर यस्तो प्रतिभालाई, यस्तो कला भएको कलाकारलाई जोगाउनको निमित्त, उहाँहरूलाई एउटा हौसला प्रदान गर्नको निमित्त हाम्रो सारङ्गी संसारको तर्फबाट सानो उहाँलाई एउटा हौसला प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसको लागि म मेरो भाइ ताराकान्त विश्वकर्मालाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र अब पक्कै पनि उहाँ आउँदा जाँदा धेरै खर्च भएको हुनसक्छ, त्यो हामीले सबै व्यवस्थापन त हामीले मात्रै गर्न नसकौँला, तर आज त्यो व्यवस्थापन भन्दा पनि नानुको एउटा हौसलाको लागि हाम्रो सारङ्गी संसारको तर्फबाट पुरस्कार स्वरूप रु 10,000 आदरणीय दाई राजु परियार दाईको हातबाट हामीले हस्तान्तरण गर्दैछौँ। दाईले आशीर्वादसँगै यो रकम हस्तान्तरण गरिदिनु होला। र अब भने हामी कार्यक्रमको अन्तिममा छौँ, धेरै समय पनि बितिसकेको छ। यहाँहरूले आजको कार्यक्रमलाई पक्कै पनि सुरुदेखि अन्तिमसम्म हेर्नुभयो होला, त्यसको लागि धन्यवाद दिन चाहन्छु। यहाँहरूले सुरक्षा बाठा मगरलाई सम्पर्क गर्न सम्झन चाहनुहुन्छ भने उहाँहरूको अभिभावकहरू हामीसँगै हुनुहुन्छ, हाम्रो चङ्खलाल सर हुनुहुन्छ, यसै गरी पवन सर हुनुहुन्छ, यता रमेश सर हुनुहुन्छ, हाम्रो सुरक्षा नानुको बुवा हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट हामी छुट्टिन्छौँ। यहाँहरूले स्पेस फोकस टेलिभिजन, सारङ्गी संसार युट्युब च्यानल, यसै गरी सारङ्गी संसार फेसबुक पेज हेर्दै गर्नुहोला। हस्त नमस्कार।
ढुकढुकीको ताल
हृदयको तार,
हाम्रो आफ्नै संस्कार।